बिचरा ती भुन्टीलाई जहिले पनि उनकी जेठानी दिदीले नराम्रै सोचिन्, कहिले उनकी सासूले, कहिले श्रीमानले। आखिर ती भुन्टीको के गल्ती नै थियो र दर्शकवृन्द, यति बेला पनि उनकी जेठानी दिदी श्रेया पनि हात धोएर लागेकी छन्। उता भूपेन्द्रको होस आइसकेपछि अब भूपेन्द्रले पहिला जस्तै व्यवहार गर्ने हुन् कि भन्ने उता भुन्टीको मनमा छ। तर भुन्टीले भनिरहेकी छन्, म मेरो श्रीमानलाई निको भइसकेपछि म यहाँ एक मिनट पनि बस्ने छैन, तपाईँको सम्पत्ति पनि चाहिँदैन भनिरहेकी छिन्। तर श्रेयाले भने दर्शकवृन्द, उनले त्यो घर सम्पत्तिहरू आफ्नो नाममा गराउनको लागि निकै नै भुन्टीलाई टर्चर दिन थालेको अवस्था छ। उता भूपेन्द्रलाई घरमा पैसा नतिरेको र लगानी नलगाएको भन्दै उनले त्यो भूपेन्द्रसँग सबै कुरा असुल्ने भनिरहेकी छन्। दर्शकवृन्द, उनले त्यो भन्दै गर्दाखेरि उता भुन्टी सोझी भने आखिर यति बेला त्यही भूपेन्द्रको स्याहार सुसारमै व्यस्त देखिन्छन्। उनले त्यो घरबाट निस्किनुपर्छ, त जानुपर्छ, यदि तेरो श्रीमानलाई निको हुन्जेल त यहाँ तेरो श्रीमानको घरमा न सम्पत्ति रहन्छ न घर नै रहन्छ, अनि त रोडमा जान्छेस्, तँलाई के को लागि सेवा गरिछेस् भन्दै गर्दाखेरि भुन्टीले भनेकी छन्, मेरो आफ्नो श्रीमान हो, मैले आफ्नो कर्तव्य पुरा गरेकी हुँ, मलाई तपाईँको सम्पत्ति पनि चाहिन्न, मलाई केही पनि चाहिँदैन भनेर उनले भनिरहेको अवस्था अहिले पनि छ। दर्शकवृन्द, साँच्ची नै भुन्टीलाई किन यसरी हेला गरिरहेकी हुन्छन् त? आखिर भुन्टीको पापले गर्दा आज ती बालकुमारी र भूमिकाको बिजोग अवस्था भयो। किनभने दर्शकवृन्द, उनीहरूले यति बेला बिहे गर्नको लागि पैसा नभएकै कारणले ती श्रेयाले दिएको नक्कली सुनको कारणले तनाव भयो र अहिले चाहिँ उनलाई पैसा नभएको कारणले बिहे रोकिराखेको छ। आखिर ती बालकुमारीले जसरी भए पनि मैले पैसा ल्याउँछु र तेरो लागि पैसा जुटाउँछु भनिरहेकी थिइन्, तर आखिर ती बालकुमारीले पनि पैसा जुटाउन सकिनन्। अन्ततः उनका बुवा भने दर्शकवृन्द सहरतिर लागेका छन्, उन पैसा जुगाड गर्नको लागि र छोराहरूसँग भेट हुनको लागि। कहिले पुग्लान् त दर्शकवृन्द उनका बुवा? उता भूमिकाको बोयफ्रेन्डले पनि दर्शकवृन्द अरूसँग बिहे गर्न मानिरहेका छैनन्। उता उनकी दिदीले भने त्यस्तो भिखारीको छोरीलाई किन ल्याउँछस्, किन तैँले चाहिँ बिहे गर्नु पर्यो, सहरमा दुई दुईवटा घर दिन्छु, उपहार दिन्छु भन्ने पनि भेटेको छु, अब उतै बिहे गर्नुपर्छ है भन्दै त्यहाँ भनिरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, उनलाई भड्काइरहेको अवस्था छ र उनलाई जसरी भए पनि भूमिकाबाट अलग बनाउने योजना बनिरहेको छ। उता ती बोयफ्रेन्डको पनि र भूमिकाले पनि त्यसै भनिरहेको अवस्था छ। र साँच्ची नै दर्शकवृन्द, यति बेला भुन्टी सिरियल हेर्दै गर्दा अत्यन्तै मन रोएर आउँछ भुन्टीलाई जहिले पनि हेला गर्ने ती उनकी जेठानीलाई देख्दाखेरि। उनकी जेठानीले भने भुन्टीलाई निकाल्नको लागि कोसिस गरिरहेकी छन्। उनले भनिरहेकी छन् कि यो घरमा अब तैँले तेरो श्रीमान निको हुन्जेल अब यो घरको न तिमीले लाल पूर्जा भेट्छौ न या न चाहिँ यो घरमा बस्न पाउनेछौ भन्दै गर्दा उता भुन्टीले भने दर्शकवृन्द, मलाई यो घर सम्पत्ति मलाई केही पनि चाहिँदैन, मैले आफ्नो एउटा असल श्रीमती भएको कारणले मैले आफ्नो कर्तव्य निर्वाह गरेको हुँ, मलाई केही पनि चाहिँदैन भन्दै उनले त्यो भनिरहेको अवस्था हामीले देखेका छौँ। साँच्ची नै दर्शकवृन्द, यति बेला भुन्टी जस्तो महान व्यक्ति कोही पनि छैन, किनभने त्यसरी निकालेका ती भूपेन्द्रले अब के गर्लान् त? भूपेन्द्र होसमा आइसकेपछि उनलाई साथ देलान् नदेलान् त? जति बेला पनि रुँदै रुँदै उनी चाहिँ जानुपर्ने ती श्रेयाले भने भुन्टीलाई लदाउनुसम्म लदाएकी छन् र भुन्टी धेरैचोटि गइन् सब्जी ल्याउनको लागि। उनी हस् भन्दै यति बेला त झगडा पनि परेको छ उनको जेठानी दिदीसँग। जेठानी दिदीले यति बेला चाहिँ उनलाई भनिरहेकी छन्, तँलाई घरबाट निकाल्नुपर्छ, अब तँलाई यहाँ राख्नु हुँदैन भनिरहेकी छन्। साँच्ची नै त्यो देख्दै गर्दाखेरि अत्यन्तै हेला गरिरहेको हामी देख्न सक्छौँ। हो दर्शकवृन्द, भूपेन्द्र र भुन्टीको मिलन भइसकेपछि अब भूपेन्द्रले त्यो कस्तो व्यवहार गर्लान् त? उता भुन्टीले भने यति मरियति गरेकी छन्, उनको होस नआउन्जेल यति बेला उनी त्यहाँ बस्न सकिरहेको अवस्था छैन भने दर्शकवृन्द, अब के होला, भुन्टी सिरियल कता जाला त? आखिर ती भुन्टीले घर आउँदै गर्दा ठोकिएर बाटोमा लडेको मान्छे को होला त? भुन्टीसँग जुन ठोकियो उनलाई के भुन्टीले चिनेकी होलिन् त? दर्शकवृन्द, त भूपेन्द्रको होस कहिले आउला त? सबै थाहा पाउनलाई अर्को एपिसोड कुर्नुपर्ने हुन्छ भन्दै बिदा।